दशैंको अग्रिम टिकट असोज 5 गतेदेखि खुलेपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ यतिबेला टिकट व्यवस्थापनमा निकै सक्रिय भएर लागेको छ। हाल अग्रिम टिकट गोङ्गोबो स्थित नयाँ बस पार्कसँगै उपत्यकाका विभिन्न स्थानबाट यात्रुले लिइरहेका छन्। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, महासंघ लगायतले यात्रुको सुविधाका लागि काठमाडौँका विभिन्न स्थानमा यात्रु सहायता कक्षहरू स्थापना गरेका छन्।
राजधानीका ठाउँहरूमा 14 स्थानमा नागरिक सहायता कक्षहरू राख्दैछ। त्यो नागरिक सहायता कक्षमा विभिन्न किसिमका समस्याहरू, यात्रु उपभोक्ता काउन्टरमा पुग्न सकेनन्, बिचौलाहरूबाट ठगिए आदि इत्यादिका विषयमा राखिएको छन्। राजधानी बाहिर पनि हामीले राख्नको लागि हामीले अनुरोध गरेका छौँ।
अग्रिम टिकट खुलेसँगै सुरक्षित यात्रा हाम्रो अभियान पनि सुरु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको आयोजना तथा लोत्से बहुउद्देश्य प्राली र सिप्रदी ट्रेडिङ प्रालीको संयुक्त आयोजनामा उक्त अभियान सुरु भएको हो। शनिबार नयाँ बस पार्कमा एक कार्यक्रम गरी अभियान सुरु गरेको महासंघले जनाएको छ। काठमाडौँमा रहेर दशैंमा घर जाने यात्रुका लागि सहज र सुरक्षित यात्रा गराउने उद्देश्यले यो अभियान थालिएको हो। अभियान अन्तर्गत सिप्रदी ट्रेडिङले गोङ्गोबु बस पार्कबाट देशभर छुट्ने बसको यान्त्रिक चेक जाँच समेत गर्नेछ।